नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई मेरो किचनमा के पाक्दैछ देखाउन गइरहेछु ल। आज चाहिँ म निम्की बनाउन गइरहेछु। मैले चाहिँ यो प्लेन फ्लोर लिएको छु। यो प्लेन फ्लोर चाहिँ मोरिसन, आस्टा, टेस्को जहीँ पनि पाउन सक्नुहुन्छ। यसको चाहिँ म आज निम्की बनाउँदैछु। यो पिठो मुस्दाखेरि चाहिँ यसरी घिउ अलिकति तपाईँले राखिदिनुहोस्। फुको पिठोमा घिउ राखेर मुस्नुहोस्, एकदम नरम हुन्छ है साथीहरू। पिठो मुछेर चाहिँ यसरी मजाले ढकनी लगाएर राख्नुपर्छ, कतैबाट हावा नजाने तरिकाले। अनि मजाले नरम भएर बस्छ। यस्तो भएछ मेरो पिठो। सोया निम्की बनाउनलाई रेडी भयो।
चुलो बेरेर काट्नुपर्छ।
बेरेर सुई सुई काट्ने होइन। हाम्रो निम्की चाहिँ कटिङ गरेर यति रेडी भएको छ। अब म चाहिँ यता तार्नेवाला छु। तेल रेडी भयो। वाउ, ट्रायङ्गल। अब चाहिँ रेडी भयो जस्तो छ है यो हाम्रो। अब चाहिँ हाम्रो निम्की रेडी भयो र पाकेर रातो भयो। आजको हटेस्ट डेमा चाहिँ हामीलाई निम्की खान जुरेको रहेछ। यसरी निम्की बनाउँदैछिन् सोयाले चाहिँ।
हाम्रो पानी उम्लिँदैछ। अनि त्यसमा हामीले 2 चम्ची जस्तो, 2-3 चम्ची हाल्नुपर्छ यो।
रेडी भयो, फुट्छ ल।
यो चाहिँ हाल्यो चटपटे सस, गिलो सस अनि निम्कीको सस आज चाहिँ यो।
हेर्दाखेरि नै कति राम्रो देखियो।
खोर्सानी कतिवटा?
खोर्सानी कति खाइन्छ, चारवटा जति त खाइन्छ होला। पिरो। खोर्सानी त पिरै छ त। हाम्रो निम्की यहाँ रेडी छ। यता चाहिँ हाम्रो लोकल चिकनको मासु पाक्दैछ। भुक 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 भुक।
हेरि पनि रहेछ हाम्रो।
वा, यो त नेपालको तिते लगाएर यहाँको लोकल कुखुराको मासुमा, युकेको कुखुराको मासु।
युकेको कुखुराको मासुमा चाहिँ नेपालको तिते लगाएर भक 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 उम्लिँदैछ 34 डिग्रीको घाममा आज।
खाने।
सुप खाने अँ। यो पनि निम्कीको लागि आलु काटेको हो सोया।
आलु निम्की, आलु निम्की।
आलु निम्की, आलु यहाँ अनि निम्की, आलु निम्की। आलु निम्की चाहिँ हाम्रो रेडी हुँदैछ। हाम्रो आलु निम्कीको सामग्रीहरू रेडी भयो। अब यहाँ चाहिँ मिक्स गर्नलाई रेडी छ। बदम, बदम पस्यो बदम।
हाम्रो निम्की मेन।
हाम्रो निम्की, आज हामीले बनाएको निम्की त एकदम दामी भएको छ है, दामी दामी छ।
मसलाहरू हालिदिउँ, जिरा धनियाँको धुलो, अलिकति यो चाहिँ हाम्रो चाट मसला।
चाट मसला पनि लाउने हो।
अलिकति यसो चटपटी फ्लेभर।
चाट मसला,
थोरै तेल, हाम्रो यो तोरीको तेल।
तोरीको तेल हाम्रो। लेमन, यो सबै यसरी देखाएको छु, तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है साथीहरू।
हाम्रो गिलो सस।
गिलो सस रेडी भएर यहाँ लगाउँदैछु।
एकचोटि मिक्स गरेर हेरौँ है त। नुन पनि त हाल्नु पऱ्यो स्वादअनुसार।
स्वाद अनुसार नुन लगाऊँ। यम्मी देखिँदैछ, यम्मी।
यो थोरै अझै गिलो हालौँ, त्यो गिलो खानु मन लाग्छ।
बास्ना आएर हरर भइसक्यो त, यहाँ बास्ना आएर हरर भयो। हामी चाहिँ वाइवाई पनि मिक्स गर्दैछौँ होइन सोया। वाइवाई पनि लगायो भने अलिकति टेस्ट आउँछ। वाइवाई पनि लगाउन लागेको हामी। मिक्स भयो, मिक्स मिक्स। अब चाहिँ हाम्रो आलु निम्की खानलाई रेडी भयो, रेडी टु it. यो खास गरी हामी आलु निम्की खाने चाहिँ दुईजना छौँ, दुईजनाको लागि हो यो चाहिँ। हाम्रो आलु निम्की चाहिँ रेडी टु it.